नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केपी शर्मा। उहाँ द्वन्द्वविद हुनुहुन्छ। उहाँसँग आज म पछिल्लो विकसित नेपालको राजनीतिक घटनालाई केन्द्रमा राखेर समग्र विषय उठान गर्ने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट म प्रवेश गरेँ भने नि, जुन नेपालको यो पछिल्लो यसो घटनाक्रम हेर्दा जेनजीको नाममा प्रदर्शन र त्यसले अर्को रूप धारण गर्यो, एउटा क्रान्तिको रूप धारण गर्यो, आमूल खालको परिवर्तनको सन्देशको प्रवाह पनि भयो। तत्पश्चात सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। गत 27 गते त्यो सरकार बनेको एक महिना पार भयो। अघिल्लो महिना 27 गते, असोज 27 गते एक महिना भयो सुशीला कार्कीको नेतृत्वमा। त यसलाई म्यान्डेट चुनाव गराउने हो सुशीला कार्कीले भनेकी छिन्। अब यो घटनाक्रम यसो हेर्दा अब केपी ओलीको एक खालको धारणा आएको छ, नेपाली काङ्ग्रेस दुविधामा छ, अनि जेनजीहरू विभाजित जस्तो देखिन्छ, सेनाको एक खालको स्ट्यान्ड छ, सुशीला कार्की कन्फ्युज छिन्, मलाई कसले प्रधानमन्त्री बनाएको, के कारणले म प्रधानमन्त्री बने, के प्रयोजनका लागि भन्ने बारेमा उनी दुविधामा छिन्। त यस्तो अवस्थामा नेपालको आन्तरिक राजनीतिमा यो फेरि अर्को द्वन्द्वको सम्भावना र द्वन्द्वरत पक्षहरू बीचको जो एक्टर भन्छ नि, मतलब नेपालको आन्तरिक राजनीतिमा अन्तर्राष्ट्रिय र राष्ट्रिय शक्तिहरू जुन अनेकौं ढङ्गले नेपाली समाजमा चर्चा छलफल बहस हुने गर्छ, अबको अवस्थालाई चाहिँ एउटा द्वन्द्वविदको नजरमा कसरी हेरिनुपर्छ?
हजुर धन्यवाद। सबभन्दा पहिला के बुझौँ भने जस्तै द्वन्द्व हुँदाखेरि जहिले पनि कम्तीमा दुईवटा नभए त्योभन्दा बढी एक्टरहरू टकराव गर्छन् होइन, द्वन्द्वको त्यो खालको विश्लेषण हुन्छ। अब नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अन्तर्राष्ट्रिय हिसाबले हेर्नुभयो भने पनि तिनवटा एक्टरहरूको टकराव चलिरहेको छ नेपालमा।
तीन
तिनवटा बाहिरबाट हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय, एउटा पश्चिमा शक्ति भयो, एउटा फेरि उत्तरको चाइना भयो, अर्को दक्षिण भारत, तिनैको स्वार्थ चाहिँ यहाँ टकराव गरिरहेछ। दोस्रो चाहिँ राष्ट्रिय लेभलमा हेर्नुहुन्छ भने ब्रोडर पर्सपेक्टिभमा हेर्नुहुन्छ, अलिकति ठुलो दृष्टिकोणबाट हेर्नुहुन्छ भने पनि तिनवटै शक्ति देखिन्छ। एउटा मतलब चाहिँ पुराना पोलिटिकल पार्टीहरू जो संसदवादी धारहरूको, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी तिनवटालाई अहिले एउटै बक्सामा राखेर हेरौँ,
काङ्ग्रेस, एमाले, माओवादी एकैमा राख्ने हो,
एउटै बक्सामा राखेर हेरौँ। किन भन्दाखेरि उनीहरूको मेजर एजेन्डा के छ भने उनीहरू वर्तमानसित मतलब चाहिँ बाँच्न चाहन्छन्, त्यसलाई मतलब चाहिँ उनीहरूको जे पहिलेदेखिको मतलब चाहिँ हालिमुहाली थियो त्यसलाई निरन्तरता दिन चाहन्छन्।
मतलब परिवर्तनको पक्षमा उनीहरू छैन,
परिवर्तनको पक्षमा जेनरली देखिँदैनन् पार्टीहरू, उनीहरू त्यही पहिलेकै संसदीय धारलाई बचाएर, संसदलाई नै बचाएर, संसदबाट नै फेरि पनि मतलब चाहिँ आफ्नो हालिमुहालीलाई अथवा भन्दाखेरि दलाल पुँजीवादलाई जीवित राख्न चाहन्छन्।
यथास्थितिवादी भन्दा भयो
यथास्थितिवादी स्ट्याटसको भन्नु पर्ला एउटा एक्टर राष्ट्रिय लेभलमा होइन।
एउटा पक्ष।
अर्को तपाईँको के छ भने राजावादीहरू, पूर्व राजावादी भन्नुहोस् या राजावादी भन्नुहोस् होइन, अथवा मोनार्कीलाई मतलब चाहिँ पुनर्स्टेट गर्नुपर्छ, फेरि ल्याउनुपर्छ र पुरानो सत्ता भनेपछि ऊ चाहिँ अतीततिर फर्किन चाहन्छ, एउटा वर्तमानलाई निरन्तरता दिन चाहन्छ, अर्को अतीतलाई पुनरावृत्ति गर्न चाहन्छ। यो दोस्रो शक्ति भयो। तेस्रो भनेको युवाहरू अहिले होइन, हामी जसलाई जेनजी भनौँ जे भनौँ, युवाहरू जो मतलब चाहिँ पुरानोलाई पनि पुनरावृत्ति गर्न चाहँदैन, वर्तमानलाई पनि यथास्थितिलाई पनि अगाडि बढाउन चाहँदैन र ऊ चाहिँ परिवर्तनकारी छ, ऊ चाहिँ परिवर्तन गर्न चाहन्छ। र यो तिनवटै शक्ति केन्द्रहरू हाम्रो मतलब चाहिँ तिनवटा एक्टरहरू, तिनवटा प्लेयरहरू राष्ट्रिय लेभलमा जुन छन्,
अन्तर्राष्ट्रिय पनि तीनवटा, राष्ट्रिय रूपमा पनि तीनवटा भयो, तीन ध्रुव, तीन।
अन्तर्राष्ट्रिय पनि तिनवटा, हजुर राष्ट्रिय रूपमा पनि तिनवटा, गजबको छ यसको त्यो मतलब एउटा चाहिँ मतलब संयोग जस्तो पऱ्यो भनौँ या जे भनौँ, त्यसले देखिन्छ। त्यसैले गर्दाखेरि परिवर्तनकारी शक्तिलाई पनि अन्तर्राष्ट्रिय ढङ्गबाट एउटा शक्तिले बोकेको छ होइन। अनि त्यस्तै गरेर तपाईँको के यो मतलब चाहिँ राजावादी पुरातनवादी शक्तिलाई पनि मतलब चाहिँ एउटा शक्ति केन्द्रले केही लागेन भने त्यो मतलब पुनरावृत्ति भयो भने पनि त्यसलाई पनि ठिकै हुन्छ भन्ने एङ्गलले पनि एउटाले हेरेको छ, देखिन्छ एउटा त्यस्तो। भनेपछि अर्को त्यस हामीले चाहिँ मतलब चाहिँ यो जुन यथास्थितिवादी जुन शक्ति छ, जो मतलब चाहिँ त्यसले यसलाई मतलब चाहिँ अगाडि बढाउन खोजिरहेको छ, यही वर्तमान संसदीय धारालाई बढाउन छ, त्यसलाई पनि अन्तर्राष्ट्रिय हिसाबबाट ब्याकअप गर्ने अर्को शक्ति छ। त्यसैले गर्दाखेरि हामीले के हेर्नु पर्यो भने जस्तै उदाहरणको लागि चीन के चाहन्छ भन्दा चीन चाहिँ उसको बिआरआईलाई लागू गर्न चाहन्छ। चीन के चाहन्छ, तिब्बतियन मुभमेन्टलाई यहाँ रोक्न चाहन्छ, एन्टी टिबेटियन फोर्सलाई लगाउन चाहन्छ र अर्को चाहिँ एउटा स्थिर फोर्स यहाँ ऊ जन्माउन चाहन्छ अथवा होस् भन्ने उसको चाहना हुनसक्छ। अनि त्योभित्र उसको कहाँ टकराव हुन्छ भन्दा त्यसको सिधै टकराव चाहिँ उसको चाहिँ अमेरिकासँग हुन्छ, होइन? हामीले त्यो बुझ्नु पर्यो, किनभने अमेरिकाले त इन्डो पेसिफिक स्ट्राटेजी लागू गर्न खोज्छ, अमेरिकाले त एन्टी टिबेटियन मुभमेन्टलाई यहाँ मतलब चाहिँ गरेर चीनलाई चाहिँ यहाँबाट चाहिँ घेराबन्दी गर्न खोज्छ भनेपछि त्यहाँनिर मतलब चाहिँ कुरो मिल्दैन। अर्को कुरा भारत छ, भारत के चाहन्छ भन्दाखेरि मिलेको खण्डमा यो ठिकै छ, उसको सुरक्षा बोर्डर सेक्युरिटीको कुरा भयो एउटा, त्यसलाई उसले चाहिँ बलियो राख्न चाहन्छ, त्यसको प्रभाव चाहिँ इन्डियामा नपरोस्। अर्को चाहिँ नेपालमा घटेको घटनाको बाछिटा, त्यसको प्रभाव होइन, जस्तै जेनजी मुभमेन्टको कुरा, त्यो फेरि म कहाँ पर्न सक्छ कि भनेर उसले त्यसलाई पनि मतलब चाहिँ के छ भने रोक्न खोज्न चाहन्छ।
यो केही दिन अघि लद्दाखको विद्रोहलाई पनि त्यसरी पनि हेर्न सकिन्छ नेपालसँग जोडेर।
हो, यसरी हेर्न सकिन्छ। त्यस कारणले यहाँको घटनाले पहिला तपाईँको माओइस्ट मुभमेन्टलाई पनि त उसले मतलब चाहिँ डिफ्युज गरिदियो नि, किनभने भारतको माओइस्ट मुभमेन्टले ठुलो रूप लिन सक्छ, उग्र रूप लिन सक्छ भनेपछि नेपालको माओइस्ट मुभमेन्टलाई चाहिँ शान्ति प्रक्रियामा ल्यायो भने भारतीय माओवादीहरूले सिक्लान् र मेरो मतलब चाहिँ के छ भने आन्दोलन चाहिँ यहाँको चाहिँ मतलब चाहिँ लडाइँ चाहिँ द्वन्द्व चाहिँ कमजोर हुन्छ भन्ने उसले बुझेर त्यतिखेर चाहिँ तत्कालीन रूपमा माओवादीहरूलाई पनि मेन स्ट्रिम पोलिटिक्समा ल्याउनलाई 12 बुँदे गरायो। हामीले यसरी मतलब चाहिँ हेऱ्यौँ भने अन्तर्राष्ट्रिय जुन खालको मतलब स्ट्राटेजिक हिसाबले जुन मुभहरू भइरहेको छ, शक्ति केन्द्रहरू टकराव गरिरहेछन्, त्यसैको प्रतिछाया, त्यसैको मतलब चाहिँ के अरे चाहिँ यहाँ स्याडो अथवा त्यसैको प्रतिरूप नेपालमा पनि तीन खालकै शक्ति केन्द्रहरू अगाडि बढिरहेको हामीले देखिन्छ। यसरी द्वन्द्वको हिसाबले, एक्टरको हिसाबले हेर्दाखेरि त्यस्तो देखिन्छ।
त आन्तरिकको त म कुरा गरौँला, अन्तर्राष्ट्रिय जो तीनवटा शक्ति तागतको तपाईँले कुरा गर्नुभयो, यो जेनजी आन्दोलनको क्रममा र त्यसपछि प्राप्त भएको एक खालको राजनीतिक परिवर्तन अर्थात् एउटा कोर्समा गयो नि त मुलुक, त यसमा चाहिँ कुन पक्ष, तिनटामा कुन पक्ष हाबी भयो, कुन पक्ष परास्त भयो अन्तर्राष्ट्रिय शक्तिको हिसाबले?
मलाई के लाग्छ भन्दाखेरि, हो तपाईँले राम्रो प्रश्न राख्नुभयो। अन्तर्राष्ट्रिय हिसाबले हामीले हेऱ्यौँ भने जेनजी मुभमेन्टको लागि चाहिँ त्यसको सिम्प्याथी भन्नुहोस् या त्यसको भित्रको बाहिरको मतलब पछाडिबाट जुन डिजाइनहरू गर्ने सारा चिजहरू जुन आयो त्यसमा के देखिन्छ भन्दाखेरि यो सङ्घीयतालाई खारेज गर्ने कुरा नेपालको युवाहरूले माग गरेको थियो, तर त्यो कुरालाई मतलब चाहिँ खारेजी गरियो, त्यो कुरा अगाडि बढेन, सङ्घीयता कन्टिन्यू नै राख्ने खालको मतलब सुशीला कार्की त्यही प्रक्रियामा अगाडि जानुभएको छ।
मतलब युवा चाहिँ सङ्घीयता चाहँदैनथे, प्रदेश संरचना चाहँदैनथे,
युवा चाहिँ सङ्घीयता चाहँदैन थिए होइन, मेजोरिटी ग्राउन्ड चाहिँ। तर कुरा के हुन्छ भन्दाखेरि हामीले जहिले पनि के हेर्नुपर्छ भन्दाखेरि यो त सङ्गठित मास थिएन र यसलाई मतलब चाहिँ एउटा कुनै पछाडिको फोर्सले सङ्गठित रूपले यसलाई चलाइदिएको रहेछ, त्यो कुरा युवाले बुझ्नै भ्याएन। नभइसकेपछि सङ्घीयतालाई पनि जीवित राख्ने होइन, संसदीय व्यवस्थालाई पनि जीवित राख्ने र पुरानै मतलब उसलाई चाहिँ ल्याउने, तर अनुहार मात्रै परिवर्तन गर्ने, केपी ओलीलाई, शेरबहादुर देउपालाई, इभन प्रचण्डहरूलाई बाहिर निकालिदिने र चुनावबाट नयाँ खालको शक्तिलाई आफ्नो मतलब उसमा नियन्त्रणमा ल्याउने गरी भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा सङ्घीयता हिजो कसको एजेन्डा थियो त भन्दा भारतको एजेन्डा थियो कि थिएन बुझ्नु पर्यो हामीले होइन। भारतले त खास चाहिएको के थियो भन्दाखेरि चाहिँ हिन्दू राज्य होइन को मतलब चाहिँ पहिलो उसको भित्री कुरा थियो। अर्को कुरा यो बिग्रिन सक्छ भने फेरि मोनार्कीलाई रेस्टोरेसन हुन्छ भने पनि भारतलाई आपत्ति छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि मोनार्कीलाई रेस्टोरेसन गर्ने एजेन्डा अहिले परेन। गणतन्त्रलाई कता अगाडि बढाउने, सङ्घीयतालाई अगाडि बढाउने भनेपछि सङ्घीयता चाहिँ नेपालको मोडेल पनि थिएन, हाम्रो मोडेल पनि थिएन र त्यसले गर्दा भित्री रूपमा हेर्दाखेरि त भारतको मोडेल पनि थिएन, त्यो बुझ्नुपर्छ हामीले होइन। त्यसो भइसकेपछि यो त पश्चिमाहरूको मतलब चाहिँ मोडेलमा बनेको एउटा संविधान आएको, यो अहिलेको वर्तमान संविधानमा भारत खुसी पनि थिएन। भनेपछि वर्तमान संविधानकै सम्पूर्ण मेजर पार्टलाई निरन्तरता दिने गरी अगाडि बढाउनु भनेको त सिधा मतलब चाहिँ घाम जस्तै छर्लङ्ग भयो नि त। यो त मतलब चाहिँ पश्चिमा शक्ति केन्द्रहरूले चलाएको मुभमेन्ट अथवा यो उनीहरूको डिजाइनमा उनीहरूले मतलब चाहिँ उनीहरूका एजेन्डाहरू अगाडि बढिरहेको छ र उनीहरूको चिज चाहिँ बढी हाबी भयो भन्ने कुरा एउटा बुझ्न पर्यो। दोस्रो के बुझ्नुपर्छ हामीले भन्दाखेरि यहाँ चाहिँ एन्टी टिबेटियन मुभमेन्टहरूको एलिमेन्टहरू पनि आयो भन्ने कुरा प्रशस्त रूपमा हामीले मतलब चाहिँ आफ्नै आँखाले पनि सोसल मिडिया मार्फत देखियो।
त्यो टिओबीको नाममा आएको
देखिसकेपछि हो त्यो आयो देखियो, त्यो कुराहरू बुझियो, त्यसको मतलब चाहिँ अब त्यो पब्लिकमा अरू त्यसको प्रमाणहरू आउला नआउला तर कुरो त बुझिसक्यो।
त्यो टिबेटियन ओरिजिनल ब्लड बारबार
बारबारा फाउन्डेसन, हजुर बारबारा फाउन्डेसनको कुरा आयो, हामी नेपाली भन्ने संस्थाले पनि बाहिरबाट फन्डिङ ल्याएको कुराहरू त मतलब प्रशस्त रूपमा देखियो। भनिसकेपछि काहीँ न काहीँबाट चाहिँ यसमा चाहिँ अहिले चाहिँ के देखियो भन्दाखेरि पश्चिमाहरूको जित भएको होइन, नेपालले हारेको, युवाहरूले हारेको, तर चाहिँ मतलब युवाहरू गुमराहटमा परेर युवाहरूको जुन सडकमा जितेको आन्दोलन मतलब चाहिँ पश्चिमाहरूको डिजाइनमा पछाडि पर्यो र त्यसैको मतलब चाहिँ के छ भने प्रतिछाया चाहिँ अहिलेको अन्तरिम सरकार छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसको मतलब के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ यहाँ चाहिँ टिबेटन एक्टिभिटिजहरू बढ्न सक्छ भन्ने कुरा चिनलाई पर्न सक्छ। अब यहाँ चाहिँ बिआरआईका प्रोजेक्टहरू लागू गर्ने कुरा त परै भइहाल्यो, त्यो त सम्भावनै छैन, त्यो कुरा चिनलाई पर्न सक्छ। त्यसले गर्दा यहाँ अब स्थिर सरकार बन्न सक्दैन, त्यो हाम्रो सोचाइभन्दा बाहिर जान्छ भन्ने कुरा भइसकेपछि चीन र अमेरिका यहाँ टक्राउने अब सम्भावना तीव्र रूपमा भयो।
त्यसो हुँदा नेपालको अवस्था के हुन्छ?
हो, त्यसो हुँदाखेरि नेपालको अवस्था के हुन्छ, साँच्चै एग्रेसिभली मुभ गर्यो भने त हामी जस्तो मतलब चाहिँ अहिले जुन रुस र के अरे हाम्रो युद्ध चलेछ युक्रेन, हामी युक्रेनको मोडमा जान सक्छौँ भन्ने कुरालाई हामीले प्रोजेक्सन गर्दाखेरि हुन्छ।
युक्रेन किन यो अवस्था आउँदैछ भन्ने कुरा चीनले के सुइको पनि पाएन। अब भनिन्छ नेपालका एज अ होलमा जो कम्युनिस्ट हौँ भन्नेहरू छन्, धेरै दानापानी उतैबाट चल्दथ्यो, उनका शाखा सन्तान सबै उतै पढ्दथे, उनीहरूलाई विशेष सुविधा पनि प्रदान गरिएको थियो। खास गरी कम्युनिस्टहरूप्रति उनीहरूको बढ्ता भरोसा विश्वास, जो जे जति मानिस छन् तिनीहरू धेरैजसो प्रो चाइनिज प्रो चाइनिज भनेर बुझ्दथे। अरूहरूलाई कतिपयलाई प्रो इन्डियन अथवा प्रो वेस्टर्न भनेर बुझ्दछन्। अरू दलका कैयौँलाई त्यही पार्टीभित्र पनि छ्यासबिस, मतलब यस्तो नेपालको राजनीतिमा तपाईँले अघि भने चाहिँ तीन ध्रुवीय अन्तर्राष्ट्रिय विश्वको भारत, चीन, पश्चिमाहरूको कुरा गरिन्छ नि, त त्यो के चीनले चाहिँ के सुइको समेत पाएन र भारत चाहिँ यसको बारेमा जानकार थियो कि थिएन? नेपालको राजनीतिमा यो उथल पुथल हुँदैछ, यो तहमा विद्रोह हुँदैछ, कम्युनिस्ट र काङ्ग्रेस नामका पार्टीहरू बदनाम हुँदैछन् भन्ने के उनीहरू क्यालकुलेसन हिसाब किताब केही थिएन?
मलाई के लाग्छ भन्दाखेरि नेपालको केसमा हामीले के भन्छौँ भन्दाखेरि चिनलाई ड्र्यागन भन्छ नि सिम्बोलिक रूपमा, अन्तर्राष्ट्रिय रूपमा होइन, ड्र्यागन सुतिरहेको जस्तो देखिन्छ नेपालको परिप्रेक्ष्यमा। अन्ततिर प्रोएक्टिभली चिन होइन उनीहरूको केस
किन उनीहरू त धेरै अब नेताको घर घरमा पुग्दथे, बेडमै पुग्दथे, राजदूत भन्छन्, यत्रो ठुलो फन्डिङ भएको, पार्टी एकताको प्रयास भएको, 5 स्टारमा एकताको कसरत भएको, अनि विद्यादेवी भण्डारीको चीन प्रस्थानको कुरा,
होइन, यस्तो छ, चिनको चाहिँ मैले बुझेको के छु, चिनको जुन डिप्लोमेसी छ नेपाललाई हेर्ने डिप्लोमेसी र अरूतिरको मतलब उसको foreign policy अनि political diplomacy, economic diplomacy फरक छ। नेपाललाई चाहिँ उसले केन्द्रमा राखेको पाइँदैन र नेपाललाई धेरै मतलब गरेको पनि पाइँदैन र उसले चाहिँ मतलब के बुझेको छ भने भारतसँग ब्यालेन्स गरियो भने नेपाल ब्यालेन्स हुन्छ, अमेरिकाबाट मतलब धेरै ठुलो प्रभाव पर्न सक्दैन नेपाल भन्ने उसको बुझाइ हुनुपर्छ। र त्यो बुझाइको कारणले गर्दाखेरि चिनले अहिले मतलब चाहिँ बल्ल उसको मतलब चेत खुलेको हुनुपर्छ र चिनले पनि गल्ती गरेको छ नेपाललाई हेर्ने दृष्टिकोणमा। उसले जुन खालको एनालाइसिस गर्नुपर्ने, जुन ढङ्गबाट उसले मतलब चाहिँ इन्टेलिजेन्स र मुभ गरेर जुन रिपोर्टिङ लिनुपर्ने थियो त्यो ढङ्गबाट उसले रिपोर्टिङ लिएको छ भन्ने मलाई लाग्दैन र चिन पनि सुतिराखेको थियो भन्ने लाग्छ मलाई यो विषयमा। पहिलो
मतलब सूचना पाएन, यो अवस्थामा जाँदैछ नेपाल भन्ने सूचना थिएन
यो पाएन, यो सूचना उसले पाएन होइन। त्यसैले गर्दाखेरि चाहिँ नपाउनुको पछाडि उसको आफ्नै मतलब चाहिँ फरेन पोलिसीको कमजोरी।
भारतको हकमा।
भारतको हकमा मलाई के लाग्छ भने जेनजी मुभमेन्टको विषयमा भारत पनि जानकार छ जस्तो मलाई लाग्दैन होइन। भइसकेपछि त उसले पायो, अलग कुरा रह्यो, भइसकेपछि उसलाई के लाग्यो भन्दाखेरि कि भोलि यो खालको फेरि ट्रेन्ड हाम्रोमा पनि आयो भने त हामी त सिद्धिन्छौँ भनिसकेपछि भारत चाहिँ मुभमेन्ट भइसकेपछि एक्टिभ भएको जस्तो लाग्छ मलाई होइन। उसले आफ्नो मतलब चाहिँ यहाँको लोकल डिप्लोमेसीलाई
यो तहमा जान सक्छ नेपालको राजनीति भन्ने उनीहरूको त्यस्तो एनालाइसिस थिएन, सूचना पनि थिएन, एनालाइसिस पनि गरेन।
उनीहरूको एनालाइसिस थिएन, उनीहरूको एनालाइसिस थिएन। तर उनीहरूको के चाहिँ हुनुपर्छ मलाई लाग्छ भन्दाखेरि केपी ओलीलाई हटाउने र मतलब मिल्यो भनेदेखि चाहिँ शेरबहादुर देउबा बाहेकको विकल्पमा अर्को कुनै पात्र काङ्ग्रेसभित्रको पनि प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो, भएन भने पनि केपी ओली हटाएर मतलब प्रचण्डलाई या शेरबहादुरलाई कसैलाई प्रधानमन्त्री बन्छ भने अर्को सरकार बन्छ भने बनोस् र केपी ओलीलाई चाहिँ कुनै पनि हालतमा नराख्ने भन्ने खालको सोच चाहिँ इन्डियनहरूको पनि हुनुपर्छ, किनभने केपी ओली र इन्डियाको चाहिँ कुरा कहिले पनि मिलेको छैन।
तर व्यवस्थाको हकमा चाहिँ यथास्थितिकै पक्षमा थियो भारत।
हजुर, मतलब अहिले नै मतलब चाहिँ यो के अरे यो
मतलब त्यस बेलाको जो संसदीय व्यवस्था छ त्यही व्यवस्थाको पक्षमा थियो।
तर कहिलेकाहीँ फेरि कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि जस्तो तपाईँको गएको चैतको फागुनमा होला होइन, जो राजावादीहरूको आन्दोलन भयो नि त्यो बेलाको र मतलब चाहिँ योगी आदित्यनाथको उहाँको मतलब चाहिँ वक्तव्यहरू अनि त्यस पछाडि गएर त्यो सबै कुरा हेर्दाखेरि कुनै एङ्गलमा फेरि मोदीको लेभलमा केन्द्रीय लेभलमा नभए पनि काहीँ रिजनल लेभलबाट चाहिँ यहाँ चाहिँ राजा आए हुन्थ्यो भन्ने खालको कुनै न खालको हिन्ट्सहरू, कुनै खालको ब्याकअप चाहिँ मतलब चाहिँ इन्डियाको कुनै फ्याक्टरले गरेको जस्तो लाग्छ मलाई। र त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ यो राजावादीको आन्दोलन मुभ गर्ने लिडरसिपको पागलपनले होइन, बहुलट्ठीपन भन्छु म, त्यो एउटा मतलब नेतृत्व दिन नसकेको कारणले गर्दा त्यो आन्दोलन तुइया हो। त्यसैले गर्दाखेरि इन्डियाको कुनै न कुनै कर्नरमा यदि केही भएन भने बेबी किङको कुरा, हिन्दू मतलब चाहिँ के अरे चाहिँ धर्मसहितको नेपालको राजा ल्याउने कुराहरूमा आपत पर्यो, एक्सट्रिम अवस्थामा गयो भने इन्डियाको मतलब संस्थापन पक्ष त्यसमा जोडिन सक्छ भन्ने लाग्छ मलाई। त्यस्तो मतलब कुनै हामीले अनौठो मान्नु पर्दैन।
अनि यो पश्चिमाहरूको जो तपाईँले कुरा गर्नुभयो र सुशीला कार्की जुन ढङ्गले आइन् नि, अनि त्यहाँ त जो युथहरू खास गरी जेन्जी भनेर बुझ्छन्, त्यो जो जेन्जी पुस्ताले सुशीला कार्कीलाई नै प्रस्ताव गरेको देखिन्छ। उनीहरूको त्यो डिस्कोर्डमा उनीहरू त्यो छलफल गरेको पनि हामीले सुन्यौँ। र सुशीला कार्कीको आगमनसँगै अब त्यो जेन्जीको मुद्दा र सुशीला कार्की नेतृत्वको सरकारको अवस्था के रह्यो त अब?
यस्तो हो तपाईँको खास कुरा त जेनजीहरूले सबभन्दा पहिला त मलाई लाग्छ बालेन शाहलाई अगाडि बढाएको जस्तो लाग्छ डिस्कोर्डमा पनि, र बालेन शाहले त्यसलाई रिजेक्ट गरिसकेपछि अनि त्यस पछाडि गएर त्यहाँ चाहिँ
मतलब उनले चाहेनन्, प्रधानमन्त्री हुन चाहेन,
हो उनले प्रधानमन्त्री हुन नखोजिसकेपछि चाहिँ अनि जेनजीहरूले चाहिँ सेकेन्ड अप्सनमा चाहिँ सुशीलालाई ल्याएको देखिन्छ। त्यस्तै गरेर त्यसमा चाहिँ तपाईँको मलाई लाग्छ महावीर पुनको पनि उनीहरूले भोटिङ गरेका थिए, हर्क साम्पाङको पनि भोटिङ गरेको जस्तो लाग्छ, सन्दुक रुइत पनि हो कि जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ सबभन्दा बढी उनीहरूको चाहिँ डिस्कोर्डको भोटिङमा चाहिँ सुशीलाको 50% भन्दा बढी जस्तो भयो क्या। त्यो भएर उनीहरूले चाहिँ मतलब सुशीलालाई अगाडि बढाएको देखिन्छ। त्यस कारण सबभन्दा पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने बालेन शाह नै पश्चिमा शक्तिको प्रिफरेबल मतलब चाहिँ मान्छे हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ नम्बर एक, होइन,
मतलब पश्चिमाहरूको प्राथमिकतामा रहेको मानिस हो।
प्राथमिकता मान्छे हो भन्ने बुझ्नुपर्छ। तर त्यहाँ के लाग्यो मलाई भन्दाखेरि जस्तै अब चुनाव गराउनु छ भोलि, मतलब चाहिँ चुनाव गराइसकेपछि त चुनाव पछिको त सरकार फेरि अर्को मतलब आउन सक्छ भनेपछि अब आउने चुनावमा चाहिँ प्रधानमन्त्रीको अथवा क्यान्डिडेटको रूपमा आफू जाने अथवा चाहिँ मतलब पार्टी खोलेर जाने र अहिले चाहिँ मतलब गयो भनेदेखि त फेरि काम गर्न सकिएन अथवा केही भयो भने त भएको पपुलारिटी पनि घट्छ भन्ने कुनै मतलब ऊ भइसकेपछि उनलाई अगाडि बढाइएन र सुशीलालाई अगाडि बढाइयो र सुशीला प्रधानमन्त्री बनिन्।
त सुशीलाको के छ त अब अवस्था अहिलेको के छ तपाईँको रिडिङमा?
अब सुशीला कार्कीको चाहिँ कस्तो भयो भन्दाखेरि सुशीला कार्की चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि एक प्रकारको मतलब अब दलाल होइन, मतलब चाहिँ राष्ट्रिय रूपमा एउटा चाहिँ राष्ट्रद्रोही मान्छे जो मतलब चाहिँ अहिले उनले नबुझेको छ त जनताको माग के छ, अहिले जनता के चाहिरहेको छ भन्दाखेरि जनता स्थिर एउटा गभर्मेन्टको पक्षमा छ होइन। त्यो स्थिर गभर्मेन्ट चाहिँ कसरी आउँछ भन्ने कुरा सारा युवाले के बुझेर के निष्कर्ष निकाल्यो भन्दा हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, यही माग थियो सडकमा र अहिले पनि यही कुरा भइरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जति पनि राजनीतिक नियुक्तिहरू गर्ने ठाउँहरू छन्
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
प्रधानमन्त्रीको कुरा मतलब युवाहरूले उठाएको छ नि त। र अहिले तपाईँले मतलब नेपाली ग्राउन्डमा पनि धेरैजसोको तपाईँले सोसियल मिडियामा पनि हेर्नुभयो भने माग त्यो देखिन्छ। र त्यो कुरा उनले बुझी बुझी सरकारमा गइसकेपछि त्यो मागलाई पुरा गर्ने कुरा त धेरै टाढा हो हेर्नुहोस् होइन। पुरानै संयन्त्रहरूलाई जीवित राखेर पुरानै मतलब कुराहरूलाई अगाडि राखेर उनले मतलब चाहिँ के छ भने चुनावको घोषणा गराइन् होइन। त्यो चाहिँ कुन चुनाव भयो त भन्दाखेरि पुरानै संसदीय चुनाव हुने भयो। भनेपछि यही संसदीय मोडलबाट यो देशको भलाइ हुन्छ भन्ने कुरा यहाँको जनताले बुझेको छैन। यहाँको जनता एउटा कि त यो संसद मतलब खारेज गर्न चाहन्छ र संसदीय मोडलबाट चाहिँ अगाडि बढ्न चाहँदैन, मतलब करिब करिब त होइन गण दुइटै छ यसमा।
मतलब व्यवस्थाकै विरोधमा थियो आन्दोलन।
कस्तो भने राजावादीहरूको नि एउटा एलिमेन्ट छ होइन, र अर्को चाहिँ एलिमेन्ट के छ भन्दाखेरि गणतन्त्र चाहिँ राख्ने, तर गणतन्त्रभित्र भएका जति पनि विकृति पार्टहरू छन् खास गरी संसदीय व्यवस्था र चुनावी जुन शासकीय प्रणाली छ स्वरूप छ त्यो त परिवर्तन गर्ने भन्ने माग हो नि त। त त्यो माग पुरा गर्न नसक्ने भएपछि उहाँ प्रधानमन्त्री किन बने? पुरानै खोल ओढ्ने भए उहाँ किन जानुभएको? यो एउटा अहम सवाल भयो नि त आज। त्यसैले यो के देखिन्छ भन्दाखेरि उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ दलालीको पृष्ठपोषण गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय दलाल उसको यसको चाहिँ एजेन्ट बनेर प्रतिनिधि बनेर नेपाललाई फेरि निकास दिने होइन, नेपालको फेरि बेरोजगारी हटाउने होइन, नेपालको युवाहरूलाई नेपाली जनतालाई न्याय दिनुको सट्टामा अन्यायको मतलब चाहिँ के अरे चाहिँ खोल ओढेर त्यो मतलब चाहिँ पुरानै उसमा सिस्टमलाई चाहिँ बिउताउनुको निमित्त उहाँ त गइराख्नु भएको छ। यो चुनाव त केपी ओलीले 84मा गराइदिन्थे नि, हामीलाई जरुरी थिएन, शेरबहादुर देउपाले गराइदिन्थे, हामीलाई यो चुनावसँग के मतलब हो? र यो जुन राजनीतिक नियुक्तिहरू भइरहेको छ जति पनि संवैधानिक अङ्गहरूमा, त्यो सम्पूर्ण राजनीतिक नियुक्तिको अखडा त्यसको केन्द्र भनेको यो संविधान हो। यो संविधानमा लेखेको चिजहरू छन्, ती चिजहरू अब नहटाउने, त्यो चिजलाई यथावत राख्ने भइसकेपछि त पुरानै संरचनाबाट अब हुने चुनाव पनि फेयर हुँदैन, हामीले त्यो पनि बुझ्न पर्यो। अनि हामीले त युवाहरूले के भनिरहेको थियो भने यो सम्पूर्ण चिजमा तपाईँ परीक्षा प्रणाली गर्नुहोस्, मेरिटोक्रेसीमा जानुहोस् होइन, मतलब चाहिँ मान्छेहरूको मतलब चाहिँ गुणको आधारमा मान्छे छान्ने व्यवस्था गर्नुहोस् भनेको परीक्षा प्रणाली लागू गर्नुहोस्। अहिले तपाईँ के प्रणाली गरिराख्नु भएको छ भन्दा अहिले तपाईँ टिके प्रथा गरिराख्नु भएको छ, तपाईँ टिको प्रणाली छ, त्यो टिके प्रणाली हटाएर परीक्षा प्रणाली तपाईँले चाहिँ के गर्नु सुरु गर्नु पर्यो भन्ने युवाहरूको माग थियो नि त। दोस्रो कुरा त। तेस्रो कुरा के छ भन्दाखेरि सुशासनको कुरा छ, करप्सनको कुरा छ भनेपछि 46 सालभन्दा यता पछाडिको सम्पूर्ण नेताहरूको ब्युरोक्रेट्समा बसेका मान्छेहरूको छानबिन गर्नको लागि एउटा सशक्त नागरिक आयोग बनाउनुहोस् ताकि त्यसले छानबिन गरोस्, बहालवाला प्रधानमन्त्रीलाई छानबिन गर्ने खालको बनाउनुहोस् भनेर यो तिनवटा कुरा, तिनवटा म्यान्डेट सडकको हो नि त। तिनवटा म्यान्डेटबाट कुनै पनि म्यान्डेट उहाँले लिएर हिँड्नु भएको छैन। पछि सडक एउटा चिज मागिरहेछ, उहाँ अर्को चिजमा गइराख्नु भएको भने चाहिँ उहाँ पनि कहीँबाट सञ्चालित हो भन्ने कुरा त प्रश्न भयो, धोका भयो, जनतालाई धोका भयो, नेपाली जनतालाई धोका भयो, युवाहरूलाई धोका भयो र नेपालमाथि अन्याय भयो।
भनेपछि धोका भयो, धोका भयो। त अब यिनले के त यो चुनाव गराउन सक्छिन्? चुनाव भयो भने त्यसले निकास दिन्छ वा सुशीला कार्की नेतृत्वको सरकारको भविष्य के छ अब?
पहिलो कुरा म तपाईँलाई के भन्छु भने चुनावले निकास दिँदै छैन, दिँदैन।
दिँदैन।
किन भन्दाखेरि हामी संसदीय भाषामै जाँदैछौँ र भइहाल्यो भने पनि फेरि पुरानै पार्टीहरू फर्केर आउँछन् र पुरानै पार्टीहरूको फेरि समानुपातिक मोडलको कारणले गर्दाखेरि हाम्रो मतलब चाहिँ 184 सिट ल्याउनुपर्छ दुई तिहाई हुनलाई, संविधान संशोधन गर्नलाई। अनि 184 नै हामीले नयाँ मतलब चाहिँ युवाहरूको उसले ल्यायो भने पनि फेरि अप्पर हाउसमा पनि हाम्रो दुई तिहाई चाहिन्छ, अप्पर हाउसमा हाम्रो आउँदै आउँदैन होइन। किन भन्दाखेरि फेरि तलको त्यो तपाईँको चाहिँ यो के अरे नगरपालिकादेखि लिएर के अरे प्रदेश के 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 छ नि त्यो त अप्पर हाउस त जनताले बनाउँदैन, यिनीहरूकै मतलब चाहिँ झोले मान्छेहरूले बनाउँछ। त्यसैले गर्दाखेरि अब हाम्रो संविधान संशोधन गर्ने हाम्रो सम्भावनै छैन। हामी मतलब चाहिँ के छैन, हामीले सोचेको खालको चाहिँ यो राजनीतिक व्यवस्थाभित्रको जुन विकृतिहरू हटाउन हामी सक्दैनौँ। त्यसो भइसकेपछि चुनाव निकास होइन, चुनावले झन् अर्को ठुलो विकृति पैदा गर्छ, झन् द्वन्द्व रोप्छ, फेरि मतलब चाहिँ अर्को द्वन्द्वको अपेक्षा राख्छ।
चुनाव गराउन चाहिँ सक्छिन् कि सक्दिनन्?
चुनाव हुनै सक्दैन, म तपाईँलाई ठोकेर भने यो फागुन 21सम्म यो सरकारै पुग्दैन होइन।
मतलब यो सरकार त्यहाँ फागुन 21 सम्म पुग्दैन, के हुन्छ त
यसको के हुन्छ भने तपाईँलाई म भित्री कुरा बताइदिन्छु। यसको के हुन्छ भन्दाखेरि नम्बर एक कुरा अहिले त के बुझ्नु पर्यो हामीले भन्दाखेरि अब एउटा विद्रोह हुन्छ, चाँडै चाँडै एउटा विद्रोह हुन्छ, युवाहरूले एउटा सशक्त विद्रोह गर्छ।
चाँडै?
एउटा विद्रोह युवाहरूले गर्छ, अर्को विद्रोह पुरानो पार्टीहरूले गर्छ। त्यसरी खास गरी नेकपा एमाले, नेकपा एमाले आफ्ना क्याडरहरू अब सडकमा ल्याउँछ होइन। अनि एमाले एउटा विद्रोह गर्छ, एउटा मतलब चाहिँ के अरे तयारी गर्छ, उसले त्यो खालको धक्का दिन्छ यो गभर्मेन्टलाई हटाउनको लागि। अर्को चाहिँ सम्बन्धित जेनजी युवाहरू भन्नुहोस् या अरू युवाहरूले फेरि अर्को विद्रोह गरेर यो सरकारको विरुद्धमा फेरि अर्को खालको मुभ मतलब चाहिँ लिएर आउँछ। भनिसकेपछि यो दुई खालको कुराहरूले दुईवटा प्रेसर बन्छ यहाँ, र दुईवटा प्रेसर ग्रुपले मतलब प्रेसर दिइसकेपछि यो सरकार टिक्ने भन्ने सम्भावनै हुँदैन, यो सरकार आफै हट्छ। त्यसैले गर्दाखेरि जसको जगमा बनेको सरकार हो त्यसैले मतलब यसलाई फालिदिन्छ
अनि त्यो यो हट्यो भने के आउँछ त्यो भ्याकुममा, के त्यसपछि के हुन्छ?
हो। अब तपाईँको यसमा दुई तिनवटा सम्भावना बोक्छ। एउटा कुरा त्यो के हुनसक्छ भन्दाखेरि जेनजीहरूले अथवा नयाँ मतलब अबको अहिलेको नयाँ युवाहरू जो आन्दोलनमा फेरि आउँछ र जसले लिड गर्छ तिनीहरूले व्यवस्थित भएर गऱ्यो भने उनीहरूको नेतृत्वमा सरकार बन्छ र त्यसले चाहिँ अन्तरिम संविधान लेखाउँछ र त्यो अन्तरिम संविधान मार्फत चाहिँ कार्यकारीको चुनाव जान सक्छ एउटा यो, अथवा त्यसको रेफरेन्डम पनि गर्न सकिन्छ, जनमत सङ्ग्रह पनि गर्न सक्छ कार्यकारी चाहिने कि नचाहिने भनेर होइन। एउटा पाटो त्यो हुनसक्छ। दोस्रो कुरा उनीहरू व्यवस्थित हुन सकेनन् भनेपछि र मतलब चाहिँ अब भ्याकुम क्रिएट भयो भनेदेखि चाहिँ अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्छ। त्यतिखेर के हुनसक्छ भन्दाखेरि त्यो चाहिँ सेनाको हातमा पनि जान सक्छ देश होइन। सेनाले मतलब चाहिँ त्यसलाई चाहिँ अगाडि लिएर मतलब चाहिँ मिलिटरी शासनको पनि हामी परिकल्पना गर्दा हुन्छ अब नेपालले, त्यहाँ पनि जान सक्ने भयो दोस्रो। तेस्रो के हुनसक्छ भन्दाखेरि फेरि मतलब चाहिँ त्यो विद्रोह चाहिँ मतलब चाहिँ ल मानौँ पुराना पार्टीहरूको विद्रोह चाहिँ डोमिनेट बन्यो अरे, एमाले सहितको अरू मतलब चाहिँ मोर्चाबन्दी डोमिनेट बन्यो भने फेरि पुराना पार्टीहरूको साथै एउटा राष्ट्रिय सरकार बनाउने गरी गोलमेज सम्मेलन गरेर फेरि पुराना पार्टीसहितको एउटा चाहिँ सरकार बनेर राष्ट्रिय सरकार बनेर राष्ट्रिय सरकारले फेरि संसदीय व्यवस्थाकै चुनाव एक दुई वर्ष पछि फेरि लान पनि सक्छ। भनेपछि तिन ठाउँमा कुनै पनि पोइन्टमा हामी जान सक्छौँ। त्यस कारण सबभन्दा बढी प्रबल सम्भावना चाहिँ म के देख्छु भन्दा अब युवाहरूले मतलब चाहिँ नेतृत्वको लिड गर्नेछन् र सरकारको नेतृत्व चाहिँ युवाहरूले गर्नेछन् भन्ने पहिलो कुरा त्यो मलाई सम्भावना लाग्छ। दोस्रो कुरा नभएदेखि राष्ट्रिय सरकार पनि बन्न सक्ने हो। तेस्रो कुरा यदि वर्स्ट सिनारीमा गयो, नियन्त्रणभन्दा बाहिर गयो भनेदेखि सेनाले आफ्नो हातमा लिन सक्छ सत्ता नेपालको।
काङ्ग्रेस र कम्युनिस्ट नामका, चाहे एमाले हुन् वा माओवादी जो कोही हुन्, उनीहरूको नाममा फेरि सरकार बन्न सक्ने सम्भावना कति देख्नुहुन्छ? किन मैले यो प्रश्न गरेँ भने ओलीजीले भने नि यस्तै हो भने म फेरि प्रधानमन्त्री बन्ने सम्भावना छ हिजो भने उनले।
अब तपाईँको सुन्नुहोस्, म होइन केपीले त्यसै बोल्नु भएको छैन, यो कुरा हामीले बुझ्नुपर्छ है। के बुझ्नुपर्छ हामीले भन्दाखेरि अहिले जति पनि संरचनाहरू संसद पुनर्स्थापनाको लागि एमाले घोषणा गरिसक्यो, पार्टीले मुद्दा पनि परिसक्यो, मुद्दा पनि लिइसक्यो अदालत। हामीले के बुझ्नुपर्छ भन्दाखेरि अदालतको संरचना के छ? अदालतको संरचना के छ भने राजनीतिक छ। अदालतको नियुक्ति के हुन्छ? राजनीतिक हुन्छ। त्यसको नियुक्तिमा सबभन्दा बढी ठुलो सेयर कसको छ? काङ्ग्रेस र एमालेको छ। त्यसभित्र शेरबहादुर देउपाको पक्ष र केपी ओलीको पक्ष दुइटै के चाहन्छ भन्दा संसद पुनर्स्थापना चाहन्छ हाललाई। भनिसकेपछि अदालतमा उनीहरूको बहुमत भएकोले गर्दा होइन, र त्यो कुराहरू सबै उनीहरूले वातावरण मिलाउन सके भने संसद पुनर्स्थापना हुनसक्छ।
ए न्यायाधीशहरू पार्टीका कार्यकर्ता छन्,
त्योभन्दा पनि तपाईँले अझै शब्द सापटी लिन सक्नुभयो भने त्योभन्दा पनि अझै मतलब त्यो शब्दले नै पुग्छ जस्तो मलाई लाग्दैन, पार्टीका झोलेहरू जस्तो मतलब चाहिँ भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई।
छोले छन् न्यायाधीश, न्यायालयको यो अभिगत छैन।
होइन, त्यो अवस्थामा देखिन्छ नि त न्यायालयको त्यो हविगत छ नि त। त्यस कारणले यो न्यायालयले संसद पुनर्स्थापना गराउँदैन भन्ने कुरा कल्पना गर्न सकिँदैन। अब हुनसक्छ कि व्यक्तिगत थ्रेटको आधारमा, डरको आधारमा या अन्तर्राष्ट्रिय कम्युनिटीले फेरि प्रेसर बिल्डअप गर्यो भने व्यक्ति हो मान्छे हो न्यायाधीश डराउन पनि सक्छ, डरले कुनै काम गरेन भने म भन्न सक्दिनँ। नभएदेखि चाहिँ यिनीहरूको डिजाइनभित्र यो केपी ओलीले बोलेको त्यो कारणले भने हो। त्यस कारणले संसद पुनर्स्थापना गर्ने यिनीहरूको डिजाइन छ। संसद पुनर्स्थापना भयो भने त अब को हुन्छ त प्रधानमन्त्री भन्दा लार्जेस्ट पार्टीको हिसाबले त शेरबहादुर देउपा हुन्छ होइन, उहाँलाई आउँछ अफर। त्यसैले गर्दा फेरि केपी ओलीहरूकै हालिमुहाली हुनसक्छ या फेरि मिलाएर केपी ओली बाटो हुनुहुन्छ, शेरबहादुर देउपालाई फाङ्फुङ भएर आफू पनि बन्न सक्ने सम्भावना भयो। एउटा यो पाटो हो। त्यस्तो भयो भने फेरि के हुन्छ, संसद पुनर्स्थापना भयो भने फेरि आगो बल्छ, त्यसले फेरि अर्को द्वन्द्व निम्ताउँछ। त्यतिखेर चाहिँ युवा बुढा सबै मान्छेहरू होइन खुँडा लिएर बन्चरा लिएर हँसिया लिएर जे जे छ मान्छेहरू सडकमा आउँछन् र यो पुरानो पार्टीलाई एकछिन पनि सत्तामा टिक्न दिँदैन। त्यो फेरि ठुलो विद्रोह हुन्छ, ठुलो द्वन्द्व हुन्छ। अनि त्यसको पनि परिणाम फेरि दुइटै हुनसक्छ, एउटा कि त फेरि नयाँ पुस्ताहरूले त्यसलाई लिड गरेर सरकारमा गएर कार्यकारी सहितको चुनावमा जान सक्छ, अन्तरिम संविधान लिखित हुनसक्छ, त्यसले नियन्त्रण गर्न सकेन, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि त्यसलाई एक्सेप्ट गर्न चाहेन भनेदेखि फेरि सेनाले पनि मतलब आफ्नो हातमा लान सक्छ।
त्यो युवाको कुरा तपाईँले जेन्जीको कुरा गरिरहँदा यो त छिन्न भिन्न देखिन्छ, नेतृत्व पनि छैन, यसले ऐन कानुन समाजको परिवेश पनि धेरै नबुझेको अर्थ लाग्छ। यो सबै घटनाक्रम यसो हेर्दा कहाँ जाने हो, के गर्ने हो। जस्तो सुशीला कार्कीको उनीहरूको सिफारिसमा प्रधानमन्त्री भएको विषय पनि अब सुशीला कार्की अहिले पछिल्लो घटना यसो हेर्दा म के कारणले प्रधानमन्त्री भएँ, मलाई कसले सिफारिस गरेर म प्रधानमन्त्री भएँ भन्ने बारेमै उनी दुविधामा कन्फ्युज महिलाको रूपमा उनी देखा पर्दैछन्। त यो सबै हेर्दा यो छिन्न भिन्न भएको जो जेन्जी भनिन्छ त्यो विश्वासिलो हुन सक्छ त? यिनले विद्रोह गर्ने र एउटा लजिकल इन्ड भन्छ नि, एउटा ठ्याक्कै निष्कर्षमा पुर्याउने हैसियत बनाउँछ त?
यस्तो हुन्छ तपाईँको के छ भने तपाईँको कन्सर्न कहाँ चाहिँ ठिक छ भने यो एउटा सङ्गठित मास चाहिँ होइन, तर कुरा के छ भने यसको एउटा एजेन्डा चाहिँ एउटै छ होइन। मान्छे जहिले पनि एजेन्डाले जोडिने हो कि कुरा बुझ्नु नि। त्यस कारण एजेन्डा के छ भन्दा कार्यकारीको छ, एजेन्डा के छ सुशासनको छ, एजेन्डा के छ शक्तिशाली आयोग निर्माण गर्ने कुरा छ। यो तिनवटा कुरा मेजर छ नि त।
तर अब उनीहरूको सङ्गठन छैन, संरचना छैन, भोलि चुनाव हुँदा उनीहरूको पार्टी पनि बन्ने सम्भावना रहेन। त भोलि त्यो कार्यान्वयन भन्छ नि, भोलि अन्ततोगत्वा त चुनावमा त जानुपर्छ, अन्ततोगत्वा अन्तिममा त चुनावमा जानुपर्छ। त यिनको न पार्टी छ न संरचना छ, अब पुरानै दलहरूको संरचना छ, सङ्गठन छ, त यिनको एजेन्डा कसरी कार्यान्वयन हुन्छ?
नै हामीले यसरी बुझ्नुपर्छ, हामीले यसरी पनि हेर्नु हुँदैन। उनीहरूको सङ्गठन छ, त्यो सङ्गठन के छ भने डिजिटल सङ्गठन छ। अहिले तपाईँको हामीले के बुझ्नु, एआईको जमाना हो, डिजिटलबाट उनीहरू ग्रुपमा जोडिएका छन् र उनीहरूको एजेन्डा जीवित छ।
तर विभाजित छन् नि फेरि।
पर्खिनुहोस् न, म हजुरलाई बताउँदैछु नि, विभाजित एजेन्डामा छैन, विभाजित एजेन्डामा छैन। केही मान्छेहरूलाई अहिले किनिएको छ, जेन्जीका केही मान्छेहरूलाई अन्तर्राष्ट्रिय कम्युनिटीसहित मिलेर, सुशीला कार्कीहरूसहित मिलेर किनेर उनीहरूको जिब्रो लकपकाएको छ, खुट्टा कामेको छ। त्यो 10-12वटा मान्छे त्यो माथि कराउने युवाहरू अघिल्लो दिन एउटा आउँछ, बादमा अर्को दिन अर्को बसिरहेको देख्नु भएको छ नि। त्यसले के धान्नेवाला छैन, त्यो सबै युवाको सम्म त्यसले रिफ्लेक्सन गर्दैन। त्यसैले ग्राउन्डमा भएको युवा असन्तुष्ट छ, आम मास असन्तुष्ट, युवा मात्रै होइन आम मास असन्तुष्टि छ। र त्यो अहिले जुन 76 जनाको बलिदानी भयो त्यसको परिणाम जे आयो त्यो कुरामा र जसले सरकारले जे मुभ गरिरहेको छ त्योतिर अहिले कोही पनि मान्छे सन्तुष्ट छैन। त्यसैले गर्दाखेरि कन्फ्लिक्टको द्वन्द्वको लागि, भाइलेन्सको लागि फेरि अर्को वातावरण बनिरहेको छ। फेरि तपाईँ अहिले त्यो चाहिँ सटल लेभलमा गएर बसेको छ, अदृश्य लेभलमा बसेको छ, त्यो अब फेरि विस्फोट हुँदैछ। इनर्जी त लुकेको छ नि, इनर्जीले त दबाएर राख्नु भएको छ नि त तपाईँले अहिले, सुशीला कार्कीले त दबाएर राख्नु भएको छ त्यो इनर्जीलाई। त्यसैले गर्दा हामी के नसोचौँ भने अब डिजिटल मतलब चाहिँ प्लेटफर्मको डिजिटल सङ्गठनको मतलब भर्चुअल सङ्गठन उनीहरूको छ र उनीहरूले फेरि आन्दोलनको आह्वान गर्छन्। आन्दोलनको आह्वान गरेपछि एजेन्डा जीवित भएकोले नाताले गर्दा, एजेन्डाको कारणले गर्दाखेरि सङ्गठित मतलब चाहिँ हामीले देखे जस्तो पुरानो ट्रेडिसनल फोर्स नभए पनि अहिलेको मोडर्न डिजिटल फोर्स हो, त्यो रातारात सङ्गठित भएर एकैचोटिमा सूचना प्रवाह भएर फेरि सबै रोडमा आउँछ। र अब चाहिँ तपाईँको कस्तो हुन्छ भने अरू मतलब चाहिँ युवाहरू पनि जोडिन्छ र अरू बुढाखाडाहरू पनि जोडिन्छ।
र दुई तिनटै लेयरबाट चाहिँ ट्रेडिसनल फोर्सहरूलाई, पुराना पार्टीहरूलाई बर्खास्त गर्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको योजनालाई पनि असफल बनाउने गरेको गेम प्लानमा अबको विद्रोह हुन्छ भन्ने लाग्छ मलाई।
केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, उनले हिजो पत्रकारहरूमाझ केही कुरा खुलासा गरे। अहम विषय के रह्यो भने मैले जब राजीनामा गरेँ तत्पश्चात मेरो मोबाइल सिज गरियो। त्यस बेला घटेका घटनाको म कुनै पनि जिम्मा लिन्न। एक। नम्बर 2, सुशीला कार्की नेतृत्वको सरकार भनेको यो तमासा हो, यसको अस्तित्वलाई म स्वीकार्दिनँ। नम्बर 3, गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ जो आयोग छ त्यसलाई म स्वीकार्दिनँ, त्यसलाई बयान पनि म दिन्न र यो सरकारले के नाप्छ नापोस्, म अब घुम्न जान्छु। उनीमाथि त उपत्यका नछोड्न, देश नछाड्न उनलाई त निषेध गरेको छ नि सरकारले। के गर्छ हेरौँ न त, देखौँ के नाप्छ यसले, यो मेरो देश होइन। र यो सरकारसँग अब नेकपा एमाले, किनभने ओलीजी शक्तिशाली छु भन्ने सन्देश पनि प्रवाह गरे, यो सरकारसँग अब वार्ताको पनि सम्भावना छैन, चुनावमा पनि नेकपा एमाले जाने सम्भावना छैन र प्रतिनिधि सभा जो विघटन भयो त्यसलाई पुनर्स्थापित गराउँछु म र अब हामी सडकमा पनि जान्छौँ, यिनीहरूलाई हामी स्वीकार्दैनौँ भनेर उनले क्लियर कट एउटा लाइन, एउटा विचारको बातको होइन, एउटा राजनीतिक लाइनको नेतृत्व मै हुँ, नेता मै हुँ, न पार्टी छोड्छु, यो कोही एडभोकेसी गरेर कोही वकालत गरेर नआउने यहाँ मेरामा, उनले यो समेत भने। अब यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो बडा गजबको कुरा छ। यो चाहिँ कस्तो छ भने म केपीजीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई चाहिँ म एउटा भस्मासुरको इमेज दिन चाहन्छु होइन।
भस्मासुर
उहाँ चाहिँ एउटा भस्मासुर जस्तो हाम्रो हिन्दू मिथकमा भस्मासुरको इमेज छ एउटा होइन। लास्टमा चाहिँ भस्मासुर चाहिँ धेरैलाई मार्छ, तर लास्टमा आफ्नै हातमा आफ्नै टाउकोमा हात राखेर आफै पड्केर सिद्धिन्छ नि त।
मर्छ,
त्यस्तै गरेर चाहिँ उहाँको एउटा अहम, एउटा अहमकार त्यो चाहिँ अहिले पनि सिद्धिएको छैन। त्यसैले गर्दाखेरि यसमा चाहिँ म दुईवटा पाटो देख्छु, एउटा उहाँको पर्सनल इगो अहमकार, अर्को चाहिँ यसमा राजनीतिक कुरा पनि छ। राजनीतिक कुरा के छ भन्दाखेरि उहाँले एमाले सिद्ध्याउने हुनुभयो, नम्बर एक कुरा होइन। किन एमाले भित्रको लोकतान्त्रिकरण गर्ने, पार्टीलाई प्रजातान्त्रिकरण गर्ने र पार्टीभित्र आम रूपमा जस्तै अहिले देशले के मागिरहेको छ भन्दाखेरि कि हरेक चिजमा मतलब चाहिँ पार्टी भनेको त एउटा टुल हो नि त, देश बनाउने हतियार हो नि त। त्यसो हतियार चाहिँ अब देश जनताले के मागिरहेछ, कार्यकारी प्रधानमन्त्री मागिरहेछ। कार्यकारी प्रधानमन्त्री मागिरहेको बेलामा कार्यकारी प्रधानमन्त्री चाहियो देश चलाउन भने चाहिँ पार्टीभित्र कार्यकारी अध्यक्ष हुने कि नहुने सवाल यो उठिरहेछ कि। त्यसैले गर्दाखेरि देशको प्रतिछाया पार्टीमा पनि पर्नुपर्छ। पार्टीहरू चाहिँ सबै के छ भन्दाखेरि छोटे राजाहरू भएर भएछ, मतलब चाहिँ सेलेक्सन मोडलबाट गरिरहेछ पार्टीभित्र प्रत्यक्ष। जस्तै भन्नुहोस् न, एमाले 8 लाख कार्यकर्ता छ भन्छ होइन, 8 लाख कार्यकर्ताबाट पार्टीको अध्यक्ष चुनिने मोडालिटी ल्याउनु पर्यो एमाले।
6मा झऱ्यो भन्छ अहिले, 5.5 6मा झऱ्यो भन्छ, सङ्गठित 9 भन्थ्यो काङ्ग्रेस त,
6मा झऱ्यो ठिक छ। काङ्ग्रेसले पनि सम्पूर्ण पार्टी सदस्यहरूबाट पार्टीको सभापति देशले त यो मागिरहेछ नि त। तपाईँ कार्यकारी मतलब पार्टी अध्यक्षको कल्पना गरिरहेछ के पार्टीभित्र पनि युवाहरूले, देशले, माओवादीभित्र पनि उनीहरूले के भनेको छ, देशले के भनेको छ, जनताहरूले के भनेको छ, तपाईँहरू सबै माओवादीको कार्यकर्ताले छान्ने व्यवस्था गर्नुहोस्, ओडादेखि गर्नुहोस्, यो संरचना नै बदल्नुहोस् भनिरहेको बेलामा केपी ओली उल्टो हिँडिराख्नु भएको छ होइन। उहाँ मतलब चाहिँ आफूलाई अधिनायकवादी, मतलब चाहिँ एउटा मतलब चाहिँ के अरे अधिनायक नायक अधिनायकवादको नायकको रूपमा आफूलाई राखिराख्नु भएको छ। तर अर्को कुरा के छ भन्दाखेरि केपी ओलीले के बुझेको हुनुपर्छ भन्दाखेरि यो सरकारको खुट्टी हेरिसक्नुभयो, यसमा दम छैन होइन, यसमा कुनै मतलब यसले केही गर्न सक्दैन भन्ने कुरा। किन भन्दा यसले एजेन्डा पक्रिएन, त्यसैले गर्दाखेरि यसलाई जसले बनायो युवाहरू, तिनै युवाहरू योसित रुष्ट छ भनिसकेपछि त यसले केही गर्न सक्दैन, यसको क्षमता छैन भनेपछि अब यो युवाहरू पनि भोलि यसको विरुद्धमा लड्दैछ भनिसकेपछि जसले बनाएको, जसको जगमा उभिएको त्यो जगै यसको भत्किसकेपछि त केपी ओलीले त प्रहार गर्न पाउने हुनुभयो, उहाँले त्यो एनालाइसिस गर्नुभयो। त्यसैले गर्दा यो सरकारले केपी ओलीलाई केही गर्न पनि सक्दैन, म पनि भन्छु कुनै दम पनि छैन, सक्दैन होइन, यसमा कुनै दम छैन
पक्राउ गर्न सक्दैन। अनि यो विभिन्न 76 जनाको जो ज्यान गयो त्यसका जिम्मेवार उप सोधपुछ पनि गर्ने, किन बयान दिन पनि जान्न भनिसके उनले, ओलीले बयान दिने पनि नजाने भनेपछि अरू त कुरै भएन।
हो। अब यो पाटो के छ, यो पाटो के सुन न, केही पनि गर्दैन होइन, केही गर्न सक्दैन होइन।
अब गर्ला कि नगर्ला आयोगले, कार्की आयोगले केही गर्न सक्दैन।
त्यसैले त्यही बुझेर केपी ओलीले यसलाई हेपेको र यो जुन परिवर्तन भयो र जुन खालको यत्रो क्रान्ति भयो त्यसको मेजर एउटा कारण मध्ये त एमाले पनि हो नि, थोरै अंश त माओवादीले पनि लिनु पर्यो।
केही अंश काङ्ग्रेसले लिनु, यो पुराना पार्टीहरूले लिनु पर्यो नि त। यिनीहरूले संसदीय दल संसदीय भासमा राखेर देशलाई कब्जा गरेर बन्धक बनाएर यत्रो खालको बेरोजगारी जुन जन्माए र यो खालको जुन खालको एउटा मतलब चाहिँ गरिबीको मतलब चाहिँ सिर्जना भयो, यसको मतलब चाहिँ ठुलो सानो अंशमा यी सबै पार्टी हो नि त, तिनटै मेजर पार्टी हो नि त। त्यो कुरा नस्वीकार्ने, क्रान्तिको कुरा आफ्नो कारणले भयो भने नस्वीकार्ने होइन। अनि फेरि पनि अहिले पनि पुरानै दम्ममा जुन खालको केपी ओलीले देखाइरहनु भएको छ, यसले एमालेलाई सिद्ध्याउँछ नम्बर एक राजनीतिक हिसाबबाट। तर अर्को कुरा किन उहाँले त्यस्तो गर्नुभयो, तपाईँलाई अघि पनि मैले भने कि यो जुन सरकार बन्यो यो कहीँबाट मतलब चाहिँ यो निर्देशित भएर बन्यो र यो सरकारको पनि मतलब जुन जगमा बन्यो त्यो जग पनि भत्किसक्यो भनेपछि यो त अब हावामा बसिरहेछ।
मतलब लामो चल्दैन भने ओलीले बुझे।
यो तास ओलीले बुझिसक्यो, यो त तासको घर भयो, कुनै पनि बेला ढल्न सक्छ, यो ढली पनि हाल्छ। भनेपछि जुन ढल्छ भनेपछि त्यसलाई पेल्न के अप्ठ्यारो छ र? त्यस कारण उहाँले पनि के गरिदिनु भयो, पेलिदिनु भयो होइन। त्यसैले गर्दाखेरि केपीको एनालिसिस यो सरकार अब धेरै जाँदैन भन्ने आधारमा राजनीतिक रूपबाट चाहिँ अब संसद पुनर्स्थापना गर्ने र फेरि आफू सत्तामा आउने भन्ने दृष्टिकोणबाट उहाँले गर्नुभएको छ। उहाँको व्यक्तिगत एङ्गलबाट त्यो कुरा ठिकै होला राजनीतिक विश्लेषण त, तर के चाहिँ ठिक होइन भने हिजो भएको मतलब चाहिँ जुन 76 जनाको मृत्यु भयो, जुन धास मतलब चाहिँ अहिले 2503 जना युवाहरू चाहिँ मतलब घाइते छन्, त्यसको एउटा अंश पनि आफूले जिम्मा नलिने, त्योबाट एउटा पनि शिक्षा नलिने, पाठ नसिक्ने, एक प्रकारको लठेत प्रवृत्ति होइन।
नेपो बेबीलाई म स्वीकार्दिनँ भने उनले, नेपो बेबीको जो स्लोगन छ यसलाई पनि म स्वीकार्दिनँ भने,
त्यो भनेको त उहाँले मतलब चाहिँ हामीले भ्रष्टाचार गरेको छैन भने हो होइन, हामीले भ्रष्टाचार गरेको छैन, हामीले दुरुपयोग गरेको छैन सम्पत्तिको भने हो। तर जनताले त सबै बुझिया छ। तपाईँ आफै हेर्नुहोस् न, उहाँले मतलब चाहिँ सिधै सिधा तपाईँको भाटभटेनीबाट 1 अरबको त मतलब चाहिँ घुस लिनुभयो नि, त्यो त घुस हो नि त।
मतलब त्यो जो जग्गा उहाँलाई प्राप्त भयो अथवा भवन,
जति आओस् न, हामीले सुनेको 1 अरबको भन्ने सुने होइन, जनताले त देखिरहेको छ नि त 1 अरबको। त त्यो सिधै पोलिटिकल पार्टीले त्यसरी मतलब चाहिँ नेपालमा चन्दा लिने भनेको त्यो त के गरेको भन्दाखेरि त्यो त बिचौलियाहरू दलालहरू मार्फत आफ्नो पार्टी चलाउने र त्यो भनेको दलाल पुँजीवादलाई मतलब चाहिँ बरकरार राख्ने पोलिसीमा एमालेको एउटै इक्जाम्पल काफी छ त।
ओलीको यो कारणले नेकपा एमाले विभाजित हुने अर्को सम्भावना छ कि छैन?
अब मैले त्यो देखिनँ हेर्नुहोस्, तर एउटा कुरा के चाहिँ छ भने विद्या ओलीको बिचरी विद्या भण्डारीको एउटा प्यानल प्यारलल सङ्गठन त लिएर जाला, तर केपी ओलीभित्रको केपीका पार्टीभित्रका मान्छेहरू सबै केपी ओलीका दास रहेछन् होइन।
एमाले भित्र
एक दुईवटा मान्छेहरूले आवाज उठाइराख्नु भएको छ, तर पार्टी फुट्ने सम्भावना म देख्दिनँ। तर एमाले फुट्नै पर्दैन, एमाले सकिसक्यो। ग्राउन्डमा पब्लिकले अब धेरै मान्छेहरूले एमालेलाई भोट हाल्दैन।
उनको सङ्गठन सबभन्दा बलियो सङ्गठन छ भन्छ नि त,
सङ्गठन सुन्नु न, सङ्गठन भनेको के हो भन्दाखेरि एउटा बडीको स्ट्रक्चर हो, तर तपाईँको शरीरभित्र के हुन्छ, मुटु हुन्छ होइन, मासु हुन्छ, रगत हुन्छ, त्यो सबै सिद्धिसकेपछि हड्डी मात्रै रहेर के हुन्छ, त्यो त कङ्काल भयो नि।
मतलब अब पार लाग्दैन यसको अर्थ त धेरै कमजोर हुने भयो नेकपा एमाले।
धेरै कमजोर हुन्छ एमाले, एमाले धेरै कमजोर हुन्छ।
अनि नेपाली काङ्ग्रेसको अवस्था के रहन्छ? जस्तो शेरबहादुर त आफ्नो पत्नीसहित उनी देश छोडे भनेर भनिन्छ, दीपक खड्का पनि देश छोडे भनिन्छ, कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएको छ, कोही विशेष महाधिवेशन भन्छन्, अब महामन्त्री भएको गगन थापा फेरि त्यो कार्यवाहक सभापतिलाई हस्ताक्षर बुझाउने भन्छ, महामन्त्री नै त्यत्रो जिम्मेवारीमा रहेको छ, अब त्यो बुझाउने के गरे हो त्यो पनि बुझिएन। त काङ्ग्रेसको अवस्था के हुन्छ? जस्तै गोपालमान श्रेष्ठले के प्रस्ताव गरे हिजो पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा के भने भने नेपाली काङ्ग्रेसले अब पहल गर्नु पर्यो, सबै राजनीतिक दल, राज संस्था र जेनजी सबैसँग छलफल गरेर एउटा निष्कर्षमा निकाल्नुपर्छ र निकास नदिने हो भने समाप्त हुन्छ देश, त्यसकारण यो बाटो तय गर्नुपर्छ भनेर गोपालमान श्रेष्ठ जो 12 बुँदे दिल्ली सम्झौता गर्ने मध्येका एक पात्र पनि उनी हुन् र काङ्ग्रेसको वरिष्ठ नेता पनि हुन्, पूर्व उपसभापति, यी सबै जिम्मेवारीमा रहेको। यो अब काङ्ग्रेसको चाहिँ अवस्था के हुन्छ? तपाईँले ओलीको बारेमा, एमालेको बारेमा त भन्नुभयो,
अब काङ्ग्रेसको के छ भन्दाखेरि काङ्ग्रेसमा चाहिँ कस्तो देखिन्छ, काङ्ग्रेसमा तिनवटा धार देख्छु म, एउटा प्रो वेस्ट, एउटा प्रो साउथ होइन, प्रो इन्डिया, र अर्को चाहिँ प्रो मोनार्की। र प्रो मोनार्कीको चाहिँ मतलब चाहिँ तिनवटा धार छ काङ्ग्रेसमा।
ए तीन धार छ काङ्ग्रेस
प्रो मोनार्की चाहिँ विक छ, धेरै बलियो धार छैन। अनि यसमा चाहिँ कस्तो छ भने अब प्रो इन्डिया र प्रो अमेरिकन भन्नुहोस् न, यो दुईवटा धारको चाहिँ राम्रो टकराव हुनेवाला छ अबको चुनावमा होइन। र त्यसमा गर्दाखेरि प्रो अमेरिकनको मतलब प्रो वेस्टको लबीलाई चाहिँ गगन थापाले प्रतिनिधित्व गर्छन् काङ्ग्रेसभित्र होइन। अनि अब प्रो साउथमा चाहिँ तपाईँको शशाङ्क कोइराला, अब मतलब चाहिँ मिलाउन सकेको खण्डमा शेखर कोइरालाहरूको पनि मतलब कोइरालाहरूको मतलब आउन सक्छ, तर शशाङ्क र शेखर आफै मतलब चाहिँ लफडामा छ, उहाँहरू विभाजित हुनुहुन्छ।
विभाजित,
त्यसैले गर्दा अब अहिले मतलब त्यो तपाईँलाई मैले तिनवटा डाइनामिक्स बताएँ, त्यसमा चाहिँ प्रो मोनार्कीको डाइनामिक्स कमजोरमा पर्छ।
अब तपाईँको के छ भन्दाखेरि काङ्ग्रेस पार्टीको मतलब चाहिँ महाधिवेशनको चुनावमा चाहिँ इन्डियाले पनि राम्रै प्रभाव राख्छ। किन भन्दाखेरि मैले बुझेअनुसारको मेरो सूचनामा चाहिँ 1000-1100 जो भोटर्सहरू हुन्छ महाधिवेशन प्रतिनिधिहरू, तिनीहरू चाहिँ मतलब चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ दक्षिणतिरको मतलब के अरे साउथ ब्लकले चलाइदिन्छ,
ए भारतको प्रभावमा छन् 1000 1500 1000 1100 मत।
भारतको प्रभावमा छ 1000-1100 मत छ। त्यसैले उसको पनि मतलब डिसिजन चाहिँ प्रभाव मतलब प्रमुख हुनसक्छ यो मतलब काङ्ग्रेसको महाधिवेशनको चुनावलाई होइन। र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने बाध्यताले होस् जे होस् जे भए पनि एउटा शेरबहादुर देउपाले छोडिदिनु भयो, अहिले हेर्दा त्यो देखिन्छ हो कि। हुन त संसद पुनर्स्थापना म त्यसो पनि भन्न सक्दिनँ, संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउपा फेरि प्रधानमन्त्री हो, यो पनि हामीले बुझ्नुपर्छ होइन।
उनको राजनीति के अब सकियो? शेरबहादुर र उन संसद पुनर्स्थापनाको सम्भावना छ।
होइन, मैले भनिसकेँ नि किन सम्भावना छैन, सम्भावना त एकदम बलियो छ नि। तपाईँको के छ भने जुन चाहिँ मतलब संरचना अदालतमा छ त्यो अदालतको संरचना त प्रो पार्टी मतलब चाहिँ कन्फिगरेसनबाट बनेको छ भनेपछि त्यो सम्भावनै सम्भावना छ हगि।
ओके,
त्यसले गर्दाखेरि काङ्ग्रेसभित्र चाहिँ शेरबहादुर देउपाले जुन निकासको लागि थोरै भए पनि एउटा बाटो खोलिदिनु भयो नि, त्यो पोजिटिभ कुरा हो। त्यसैले गर्दाखेरि अब काङ्ग्रेसमा के हुन्छ, महाधिवेशन हुन्छ। महाधिवेशन हुँदाखेरि प्रो वेस्टको मतलब क्यान्डिडेटले जित्ने कि प्रो साउथको क्यान्डिडेटले जित्ने भन्ने खालको दुईवटा लबीको बिचमा द्वन्द्व मतलब चाहिँ के भन्छ क्यान्डिडेसी फ्लोट गर्छ यहाँ यिनीहरूले।
प्रो नेसनलिस्टको चाहिँ चर्चै छैन।
त्यो त मान्छे छैन नि होइन, त्यो त मान्छे पाउनु न तपाईँले होइन, त्यस्तो त हामीले मान्छे पाउँदैन। अब प्रो रोयलिस्टले चाहिँ मतलब चाहिँ उम्मेदवारी दियो भने पनि एकदम कम भोट पाउँछ उसले चाहिँ मतलब 2-4-500 भन्दा ल्याउन सक्दैन। त्यसले गर्दाखेरि काङ्ग्रेसमा चाहिँ त्यो आवाज भए पनि जस्तो गोपाल मानको कुरा गर्नुहोस्, इभन तपाईँको तालपुर भने शशाङ्क कोइरालै पनि मतलब चाहिँ हिन्दू राज्यको कुरा गर्दै जाँदा त राजासँग ठोकिने कुरा हो, त्योभित्र त्यो केही न केही मतलब पाटोहरू ती मान्छेहरू छन्। त्यस्तै गरेर त्यहाँ एकजना भण्डारी हुनुहुन्छ के मैले शङ्कर भण्डारी, उहाँ पनि मतलब चाहिँ राजाको पुनर्स्थापनाको कुरालाई लिएर गरे होला होइन।
शङ्कर भण्डारी
त्यसैले गर्दाखेरि अब काङ्ग्रेस चाहिँ चुनावमा जाँदैछ। त्यस कारणले अरू पार्टीभन्दा थोरै बरु प्रजातान्त्रिक, थोरै बढी महाधिवेशन, उसको महाधिवेशन उसले गराउँछ
चुनाव भनेको महाधिवेशन कि महाधिवेशन संसदीय चुनावमा सुशीलाले गराउने भनिएकोमा चाहिँ जाला कि नजाला काङ्ग्रेस?
होइन। काङ्ग्रेसले चाहिँ संसदीय चुनावलाई चाहिँ सुशीलाको चुनावलाई त असहयोग त गरेन, जान्छु भनेर उसले मतलब चाहिँ मेरो विचारमा त बोलेको जस्तो लाग्छ होइन, उनीहरू त्यसमा चाहिँ मतलब जान्छु भन्छ, तर उसले भित्र गर्ने गेम चाहिँ के हो भन्दाखेरि त्यो नजाने नै हो।
काङ्ग्रेस विभाजित हुने सम्भावना, फुट्ने, विभाजित भनेको फुट्ने सम्भावनाको
त्यो बचाउनु भयो शेरबहादुरले। अहिले शेरबहादुरले यो काम नगरेको भए चाहिँ काङ्ग्रेस फुट्ने सम्भावना थियो। शेरबहादुरले यो छोडिदिइसकेपछि अब काङ्ग्रेस चाहिँ अहिले फुट्दैन। तर काङ्ग्रेस नफुटिसकेपछि काङ्ग्रेसमा अब महाधिवेशनमा जान्छ र महाधिवेशनबाट चाहिँ चुनाव भएर कि त गगन थापाको नेतृत्वमा कि त मतलब मलाई लाग्छ हाम्रो के अरे शेखर कोइराला, दुईवटा मध्येमा
शेखर पूर्णको सम्भावना छैन,
त्यो पनि सम्भावना छ।
मतलब तीन धार भयो।
तिन धार भयो, तिनवटा धार मध्येमा कुनै मतलब चाहिँ कोही मान्छे एउटा मान्छे चाहिँ अब पार्टी सभापतिमा आउन सक्ने हुनुभयो होइन। शेरबहादुरको प्यानल पनि बलियो छ पार्टीभित्र, त्यस कारण अहिलेको भूमिका पनि पोजिटिभली लिएका छन्।
त पार्टीको त यो अवस्था, अब स्वयं काङ्ग्रेसको चाहिँ राष्ट्रिय राजनीतिमा के हैसियत, के अवस्था रहला? जस्तो तपाईँले एमाले त सिद्धिन्छ, कमजोर हुन्छ भन्नुभयो, काङ्ग्रेसको चाहिँ के हुन्छ?
काङ्ग्रेस पनि कस्तो हुन्छ भने घट्छ, नघट्ने होइन, तर काङ्ग्रेसको थोरै के भयो भन्दाखेरि उसले अहिले महाधिवेशन गरेर एउटा नयाँ नेतृत्व दियो भने उसको सङ्गठन र उसका कन्जर्भेटिभ भोटर्सहरूको केही पर्सेन्टेज उसले होल्ड गर्छ। पुरानो उसमा त रहँदैन, जुन कति हामीले कति 56-57 सिट प्रत्यक्षमा ल्याएको थियो नि होइन, त्यो त घटेर धेरै तल आउला। तर मतलब के छ भन्दाखेरि अरू पार्टीभन्दा एमाले र माओवादीको भन्दा उसले बढी भोट र बढी मत चाहिँ उसले कायम गर्न सक्ने।
माओवादी केन्द्रको पुष्पकमल दाहालको चाहिँ भविष्य के देखिन्छ त?
अब कस्तो भन्दाखेरि उनले एउटा चलाखी गरे होइन, पुष्पकमल दाहालले एउटा चलाखी के गरे भने जेनजी मैले हो, जेनजी आन्दोलन मैले नै चलाएको जस्तो गरेर बोलिराख्नु भएको छ होइन।
मतलब भ्रम दिएको
अब त्यो आफै बुझौँ हामी होइन। अनि चुनावलाई पनि स्वीकार गर्नुभएको छ र उहाँले के पनि भन्छ, एजेन्डा मेरो जुन हो प्रत्यक्ष कार्यकारीको त्यो एजेन्डा जेनजीसँग मेरो मिलेको छ। र अर्को कुरा उहाँले के भनिदिनु भयो भने म पार्टी अध्यक्ष पनि छोड्न तयार छु, तर प्रचण्ड बोल्नुहुन्छ एक त गर्नुहुन्छ अर्को छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन। यदि छोड्ने हो भने र प्रचण्डले माओवादीभित्र एउटा कुरा भन्छु म, प्रत्यक्ष निर्वाचित पार्टीको अध्यक्ष प्रणाली पार्टीभित्र सुरु गराउनु भयो, महाधिवेशन गराएर त्यो सिस्टम बसाउनु भयो र आफूले छोडिदिनु भयो र युवाहरूमध्येको चुनाव गराएर भोटिङ गराएर त्यो पार्टीलाई लोकतान्त्रिकरण गर्नुभयो भने माओवादी पार्टी जीवित रहन्छ होइन। नभएदेखि माओवादी पार्टी सकिन्छ यही चुनावबाट, यो चुनावबाट सकिन्छ, 5-7 सिटमा सीमित हुन्छ।
सकिन्छ। अनि यो अरू पार्टीहरूको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, मधेस केन्द्रित अनि केही जातिवादका कुरा गर्ने अनि खुद्रा कम्युनिस्ट पार्टीहरू छन्, यिनीहरूको अवस्था के रहन्छ?
यस्तो हुन्छ, मधेसमा पनि नयाँ युवाहरूको पार्टी जन्मिन्छ, पुराना पार्टीहरू सिद्धिन्छन् होइन। अब त नयाँहरूको पालो आउँछ, नयाँहरूको धेरैवटा पार्टी खुल्छ र धेरैवटाले धेरै बक्सा थाप्छ,
भनेपछि यो मुभमेन्टले धेरै ठाउँमा हान्यो, सन्देश पनि दियो।
धेरै ठाउँमा हान्यो र नयाँ वैकल्पिक शक्तिहरू आउँछन्। अब वैकल्पिक फोर्सहरू आउँछन्, जस्तै रासोपाको पनि भोट घट्दैन, रासोपाको पनि बढ्छ। किन भन्दाखेरि एमाले हाल्नुभन्दा त रासोपा ठिक छ भन्ने हुन्छ नि त मान्छेलाई अब होइन। तुलनात्मक रूपले एउटा को राम्रो भन्ने कुरामा योभन्दा त यो ठिक छ भन्ने हुन्छ होइन।
त्यसले गर्दाखेरि तुलना गर्छ मान्छेले, त्यसले गर्दा काङ्ग्रेसलाई हाल्नुभन्दा त रासपालाई हाल्नु ठिक छ भन्ने आउँछ, त्यसलाई हाल्नुभन्दा त बालेन शाहको पार्टी आउला, त्यसलाई आउला, त्यसलाई हाल्नुभन्दा बरु रासपालाई हाल्नुभन्दा हर्क साम्पाङको माटो के चुनाव चिन्ह लिएर आउँदैछन् क्या, बरु हर्क साम्पाङलाई हाल्दिनँ, माटोको मान्छे उसलाई हाल्दिनँ भने मान्छेले रोज्न सक्छ नि त, खोज्न सक्छ नि त, विकल्पको खोजीमा छ नि त मान्छे त। त्यसले गर्दा पुरानो पार्टीहरूले धेरै मत चाहिँ पाउँदैन। तर कुरा के हुन्छ भने चिज त्यहाँ पुग्दैन। अब चिज कहाँ पुग्छ म तपाईँलाई के भन्दैछु भने नम्बर 1, हामी मतलब चाहिँ संसदीय व्यवस्थाको अन्त्य गरेर प्रत्यक्ष कार्यकारीको मतलब चुनावमा जान्छ देश, नम्बर 1 जान्छ, नम्बर हो जान्छ, त्यो मतलब चाहिँ विद्रोहले गर्छ र त्यो नभइकन यो चुनावै हुँदैन, नम्बर 1 होइन।
जान्छ, ठोकुवा गर्नुभयो तपाईँले।
त्यो हुन सकेन। दोस्रो कुरा त्यो हुन सकेन भनेपछि चाहिँ तपाईँको हाम्रो यहाँ के हुन्छ भन्दाखेरि अर्को भनेको चाहिँ यहाँ चाहिँ मतलब चाहिँ भ्याकुम क्रिएट भयो भने चाहिँ सेनाले हातमा लिएर सेनाको मतलब चाहिँ मार्फत अगाडि बढाएर अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र कसको डोमिनेन्स बढी हुन्छ, इन्डियाको डोमिनेन्स भयो भने राजा पनि फर्काउन सक्छ होइन, सेनासहितको सेनाको र राजालाई पनि ब्याक गरिदिन सक्छ उसले। अब पश्चिमाहरूको डोमिनेन्स अगाडि बढ्यो भनेदेखि सेनाको नेतृत्वमा लगेर गएर फेरि संसदीय व्यवस्थाकै चुनाव गराएर टालटुल गरेर नयाँ कोही अनुहार ल्याएर इराकमा जस्तो के अरे तपाईँको अहिले सिरियामा जस्तो खालको एउटा के अरे हामी भन्छौँ नि यो के अरे कुम फोर्स, डमी फोर्स अथवा मतलब चाहिँ त्यसलाई प्रोक्सी, कुनै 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 प्रोक्सी क्यारेक्टर कुनै क्यारेक्टरलाई प्रधानमन्त्रीमा ल्याएर अगाडि बढाइदिन पनि सक्छ, अस्थिर रूपमा लान पनि सक्छ।
प्रक्सी छद्म
त्यसले गर्दा म चाहिँ आशावादी भएर पहिलो कुरा म के भन्छु भन्दाखेरि फेरि युवाहरू गोलबन्द हुनेछन् र उनीहरूले फेरि गएर प्रत्यक्ष निर्वाचित र यो मतलब चाहिँ संविधानमा चाहिँ मतलब संशोधन गरेर या अन्तरिम संविधान लेखेर कार्यकारी सहितको मतलब चाहिँ चुनावमा जान्छ नेपाल भन्ने लाग्छ मलाई।
अन्तरिम संविधान लेखिन्छ, लेख्छन् भन्ने तपाईँको रिडिङ किन?
हो त्यो लेख्नै पर्छ, किनभने एजेन्डाले निकास पाएन नि, तपाईँको इनर्जी त दबेर बसेको नि त, ऊर्जाले जस्तै तपाईँको ऊर्जा दब्यो भने कुनै भुइँचालो जान्छ नि, विस्फोट हुन्छ नि, त्यो इनर्जी बाहिर निस्किएको हो नि त। एकचोटि अस्ति इनर्जी निस्क्यो, फेरि इनर्जीलाई ब्याक गरेर त्यहीँ पुर्याइदियो नि त यो सरकारले त। फेरि मतलब चाहिँ के छ प्रेसर गरेर फेरि बल, फेरि हावा चाहिँ बलमा भरे जस्तो फेरि चाहिँ भरेर फेरि भित्र त्यहीँ पुर्याइदियो नि त, पुरानो ठाउँ पुर्यायो नि त शक्ति त। त्यस कारण त्यो बाहिर निस्केको इनर्जी पनि फेरि गएर एकुमुलेट भएर जम्मा भएर बसेको छ। अब त्यो इनर्जी बिस्तारै विस्फोट हुन्छ।
अब तपाईँसँग म दुईटा मात्र एकदम संक्षिप्तमा बताइदिनु। राष्ट्रपति रामचन्द्र पौडेल अहिलेसम्म पनि उनी राष्ट्रपति नै छन्, अनि सुशीला कार्की जो काम गरिरहेकी छिन्, राष्ट्रपति रामचन्द्र पौडेललाई दाहिनेतिर राख्छिन्, आफू देब्रे साइडमा बस्छिन्, अनि कहिले जेनजीका प्रतिनिधिसँग रामचन्द्रको नेतृत्वमा संवाद गरिरहेकी छिन्, कहिले कोकोसँग संवाद गरिरहेकी छिन्। त यो रामचन्द्र पौडेल भन्ने मानिसको भूमिकालाई र सुशीला कार्कीले खेलिरहेको भूमिकालाई कार्यकारी को हो यो देशको र के खेलेको के गरेको, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरा म रामचन्द्र पौडेललाई चाहिँ सफल मान्छु होइन, उहाँ चाहिँ सफल हुनुभयो, किनभने उहाँले संसदीय व्यवस्थालाई नै बचाएर लाउनुभयो, त्यही कन्टिन्यू गर्नु, पुरानो पार्टीहरू त्यही चाहन्थे भने पुराना पार्टीहरूको एजेन्डालाई कन्टिन्यू गरिदिनु भयो, उहाँको सफलता छ। तर अब सुशीला कार्कीको जस्तो व्यक्ति कस्तो हुँदो रहेछ भने तपाईँको प्रधानमन्त्री हो नि त, अहिलेको कार्यकारी प्रधानमन्त्री हो नि त, इन्टरपर्सनल स्किल भन्छ कि मान्छेसँग कुरा गर्ने, डिबेट गर्ने, छलफल गर्ने। अब त्यो न्यायाधीशको एउटा सीमित घेराबाट आएको मान्छे के हो थाहा छैन, उहाँको त्यो क्षमता मैले देखिनँ। र उहाँ चाहिँ मतलब चाहिँ राष्ट्रपति जस्तो, राष्ट्रपति चाहिँ कार्यकारी प्रधानमन्त्री जस्तो देख्छु होइन, ठिक उल्टो। त्यसैले गर्दाखेरि उहाँले चाहिँ मतलब चाहिँ पार्टीहरूसित चाहिँ डायलग गर्न नसक्नु या नचाहेको या त्यो खालको अहम पालेको हो उहाँले भने झन् त्यो पनि अर्को कारक हुन्छ कि।
होइन, ओलीले त च्याप्टरै बन्द गराइदिए नि त। अब त सुशीला कार्कीसँग नेकपा एमालेको नेतृत्व त संवाद पनि गर्न सक्दैन, किनभने उनले त त्यो ढोका नै बन्द गरिसके।
हो त्यही त
अब त वारपारको लडाइँ त्यो ठाउँमा प्रवेश गरिसक्यो नेपाल।
हो, त्यसको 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 ठिक छ, त्यो भएर त चुनाव त हुँदैन नि त, एउटा कारण त्यसैले पनि चुनाव हुँदैन। अर्को कुरा के छ भने त्यो कारण त्यो परिस्थिति आउनमा त कार्की सरकार पनि जिम्मेवार छ नि त, सरकार त बढी जिम्मेवार हुन्छ नि त, त्यस कारण सरकारको पनि दोष छ नि त। उहाँले मतलब चाहिँ वार्तै गर्न चाहनु भएन, उहाँले स्पेसै दिनु भएन पोलिटिकल पार्टीहरूलाई। जब चुनावमा जाने भन्नुहुन्छ, संसदीय व्यवस्थाको चुनावमा जाने भन्नुहुन्छ, पोलिटिकल पार्टीलाई स्पेस दिनुहुन्न, पोलिटिकल पार्टीलाई इन्गेज गर्नुहुन्न भनेपछि उहाँ त असफल हुनुभयो नि त। यो एङ्गलबाट पनि उहाँ असफल हुनुभयो नि त। अनि आफ्नो अधिकार चाहिँ राष्ट्रपतिलाई दिनुभएको छ, अनि राष्ट्रपति चाहिँ कार्यकारी भएको छ, प्रधानमन्त्री चाहिँ राष्ट्रपति जस्तो सेरेमोनियल भएको छ भनेपछि अब त्यो भूमिका नै उहाँको मिलेन नि त। त्यस कारण उहाँले आफूलाई नै चिन्न सक्नु भएन कि।
यो सम्पूर्ण अन्यल यसको छिनोफानो भन्छ नि, किनभने मानिस धेरै धैर्य गर्ने क्षमता छैन। किनभने अब तिहारको हामी एकदम बिचबिचमा छौँ, यसपछि छठ हुन्छ, त्यसपछि हिउँदमा मानिस फुर्सद हुन्छन्। त यो धेरै धैर्य गर्ने यो अन्यल अस्थिरतामा नेपालीले नेपाललाई देख्न चाहेका छैनन्, किनभने युवा पुस्तामा आक्रोश पनि छ, काङ्ग्रेस र कम्युनिस्ट असफल भएका छन्, उनीहरू सडकमा आउन धेरै समय कुर्नुपर्ने अवस्था छ।
हो
अर्थात् कुन अवस्थामा उनीहरू आउन सक्ला, त्यो अर्को एउटा परिस्थिति छ। त यो सम्पूर्ण घटनाक्रमले यो ठ्याक्कै छिनोफानो चाहिँ कहिलेसम्ममा भइहाल्ला, क्लियर कट भन्छ नि, अब यो जान्छ, यो हुन्छ, यसरी जान्छ भन्ने।
त्यही त हामीले फागुनको चुनावको डेट राखेका छौँ नि, त्योभन्दा अगाडि नै छिनोफानो हुन्छ।
फागुन 21।
यस्तो हेर्नुहोस्, अब चुनाव नहुने भयो नम्बर 1। नम्बर 2, संसद पुनर्स्थापनाको एउटा सम्भावना जीवित छ। जे भए पनि अबको निकास दिने भनेको एउटा ठुलो फेरि विद्रोह जरुरी छ। त्यो विद्रोह हुन्छ, संसद पुनर्स्थापना भयो भने विद्रोह हुन्छ, नभए पनि विद्रोह हुन्छ, किनभने एजेन्डा जीवित छ। त्यसैले गर्दाखेरि छिनोफानो फागुनभन्दा अगाडि नै, माघभन्दा अगाडि नै ठुलो एउटा विद्रोह भएर फेरि रक्तपात भएर त्यसले फेरि मतलब यो सरकारलाई ढालेर युवाहरूको नेतृत्वमा सरकार बन्नेछ र त्यो सरकारले मतलब चाहिँ यो संविधान पुनर्लेखन गर्नेछ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावमा जानेछ। त्यस पछाडि मात्रै हामी 82 भनेपछि 83 सालको आगो मङ्सिर पुस आगोको माघ फागुनमा चुनाव हुन्छ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केपी शर्मा, द्वन्द्वविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।